नबदलिएको एमाले र बदलिएको कंग्रेसको लज्जास्पद हार।
35 वर्ष अगाडिदेखि दिएको झापाले अब पनि दिँदैछ। अब भावी प्रधानमन्त्री बालेन।
जेनजी आन्दोलनको रापले कसरी सिर्जना गर्यो रवि र बालेन गठजोडको आधिमय जीत? नेपाली राजनीतिको इतिहासमा आजको दिनलाई एउटा ठूलो युगान्तकारी मोडको रूपमा सम्झिनेछ। झन्डै 7 दशकसम्म देशमा राज गरेका परम्परागत शक्तिहरू कांग्रेस र एमालेको जग आज यसरी हल्लिएको छ कि उनीहरूले आफ्नो अस्तित्व बचाउन अब कुनै सहारा भेटिरहेका छैनन्। केही वर्ष अघिसम्म नयाँ भनिएर हेपिएको, होच्याइएको, आलो काँचो भनी उपहास गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आज देशको पहिलो राजनीतिक शक्तिको रूपमा उदाएको छ। यो केवल एक चुनावको नतिजा मात्रै होइन, यो दशकौंदेखि नेपाली जनताले साँचेर राखेको आक्रोश, वितृष्णा र परिवर्तनप्रतिको तीव्र हुटहुटीको विस्फोट मात्रै हो। आखिर किन पुराना दलहरूले यति भयानक वज्रपात बेहोर्नु पर्यो? किन जनताले तिनलाई सत्ताको सिँढीबाट सोझै सडकमा मिल्काइदिए? यसको जवाब खोज्न हामीले धेरै टाढा जानै पर्दैन। यो देशका युवाहरू, जसलाई जेनजी भनिन्छ, उनीहरूले सडकबाट जुन आन्दोलनको बिउ रोपे त्यो आज एउटा विशाल आधी बनेर आएको छ। नेपालमा हरेक निर्वाचनमा जनताले परिवर्तन खोजेकै हुन्। जनताको मनोदशा जहिल्यै अस्थिर देखिन्छ, किनभने उनीहरूले पटक पटक गलत नेतृत्वलाई छान्दै आएका थिए। तर यसपटकको परिस्थिति भिन्न छ। यसपटक जनताले कुनै एउटा दललाई मात्र होइन, बरु ती सम्पूर्ण अनुहारहरूलाई अस्वीकार गरेका छन् जसले डेलिभरी दिन सकेनन्। गणतन्त्र आएपछि देशमा चौतर्फी विकासको भाष्य बनाइयो, तर सडक कालोपत्रे हुनु, धारामा पानी आउनु वा विद्यालय खोल्नु यी त सामान्य आधारभूत आवश्यकता मात्रै हुन्। यिनलाई नै विकास मान्ने नेतृत्वको सोच अब पुरानो भइसकेको छ। विश्व 22औं शताब्दीको डिजिटल क्रान्तितर्फ लम्किरहँदा हाम्रा युवाहरू अझै पनि विदेशको मरुभूमिमा रगत पसिना बगाउन बाध्य छन्। नेपाली पासपोर्टको अपमान, देशको खस्किँदो अर्थतन्त्र र महँगीले मध्यम वर्गको ढाड भाँचेको छ। अब देशमा भविष्य देख्न छाडिन्छ, तब जनताले विद्रोहको बाटो रोज्छन्। भदौ 23 को जेनजी आन्दोलन यही वितृष्णाको उपज थियो। त्यो आन्दोलन कसैले उचालेको थिएन, त्यो त युवाहरूको मनमा जमेको आक्रोश थियो। तर सत्तामा बसेकाहरूले त्यसलाई बुझ्न सकेनन्। उल्टै दमनको बाटो रोज्दा कलिला युवाहरूले ज्यान गुमाए। त्यसपछि देशमा जुन राजनीतिक दबाव सिर्जना भयो, त्यसले पुराना दलहरूको मुटुमा कम्पन ल्याइदियो। कंग्रेसले बदलिएको कांग्रेस भन्दै गगन थापालाई अघि सार्यो। गगन जो कुनै बेला युवाहरूको आकर्षणको केन्द्र थिए, उनले पनि समयको रापलाई सही रूपमा बुझ्न सकेनन्। पार्टीभित्रको आन्तरिक कलह र सत्ताको भागभण्डामा अल्झिँदा उनको लोकप्रियताको पारो खस्किँदै गयो। जनताले गगनमा अब भावी प्रधानमन्त्री होइन, बरु रवि लामिछाने जस्तो नेतृत्वलाई रोक्ने पुरानो पुस्ताको रक्षक मात्र देखे। जब उनले आफ्नो निर्वाचन क्षेत्र छोडेर अन्तै जाने प्रयास गरे, त्यसले जनतामा झन ठुलो अविश्वास सिर्जना गर्यो। एमालेको कथा त झनै त्रासदीपूर्ण छ। केपी ओली, जसलाई एक समय राष्ट्रवादीको बिल्ला लगाइएको थियो, आज उनको दम्भ र अहंकार उनकै पार्टीका लागि काल बनेको छ। भदौ 23 को आन्दोलनमा सुरक्षाकर्मीले चलाएको गोलीको जिम्मेवारी नलिएको र जनताको संवेदना नबुझेको आरोप उनीमाथि लाग्यो। एमाले नेताहरू आज आफ्नो चुनावी प्रचारमा अध्यक्ष ओलीको तस्बिर राख्न डराउने अवस्थामा पुगेका छन्। जनताले यो चुनावमा ओलीको बढी बोल्ने शैलीलाई नराम्ररी परास्त गरिदिएका छन्। यही शून्यमा रासपा एउटा आशा बनेर उदाएको छ। रवि लामिछानेको नेतृत्वमा रासपाले जुन ऊर्जा प्रदर्शन गर्यो, त्यसले कांग्रेस एमालेलाई मात्र होइन, मधेसवादी दलहरूलाई समेत बढारिदिएको छ। यो सफलताको मुख्य रहस्य भनेको रवि बालेनको अनौपचारिक गठजोड हो। धेरैले यसलाई संयोग भन्लान्, तर यो एक मास्टर स्ट्रोक थियो। बालेन शाह जो मधेसी मूलका हुन्, उनलाई काठमाडौँदेखि मधेससम्मले जुन स्वीकार्यता दियो, त्यसले नेपाली राजनीतिमा रहेको पहाड मधेसको खाडललाई मेटाउने काम गर्यो। पहिलो मधेसी प्रधानमन्त्रीको सपनाले मधेसी मतदाताहरूमा जुन उमङ्ग ल्यायो, त्यसले रासपाको पक्षमा एकमत सिर्जना गर्यो। रवि लामिछानेको टेलिभिजनदेखिको पर्दादेखि सदनको कुर्सीसम्मको यात्रा र जनताको आवाज सुन्ने क्षमताले उनलाई आजको युवा आइकन नै बनाएको छ। आज जनताले पुराना दलहरूलाई दिएको यो सजाय ऐतिहासिक नै छ। रासपाका लागि यो जित एउटा ठूलो परीक्षण पनि हो। जनताले अब 5 वर्षका लागि यो चेक दिएका छन्। यदि रासपाले पनि पुराना दलहरूले जस्तै आलो पालो शासन र सत्ताको कुर्सीमा मात्रै ध्यान दियो भने जनताले अर्को निर्वाचनमा उनीहरूलाई पनि बढार्न बेर लाउने छैनन्। रासपाले बुझ्नुपर्छ कि यो जनमत कुनै सानो लहर मात्र होइन, यो देशको भविष्य बदल्ने म्यान्डेट हो।
रोजगारीको सिर्जना, शिक्षामा सुधार, स्वास्थ्यमा पहुँच र विश्वमा नेपाली पासपोर्टको मान बढाउने जिम्मेवारी अब उनीहरूको काँधमा छ। अन्तिममा नेपाली जनताले अब नयाँको नाममा मात्र भोट हालेका होइनन्, उनीहरूले परिणाम खोजेका छन्। इतिहासमा ठूला ठूला दलहरू घमण्डका कारण ध्वस्त भएका छन्। कांग्रेस–एमालेको वर्तमान दुर्दशा पनि यही घमण्ड र जनतालाई नचिन्ने अदूरदर्शिताको परिणाम हो। रासपाका लागि अबको बाटो सजिलो छैन, तर जनसागरको समर्थन उनीहरूसँग छ। यदि उनीहरूले जनताको भावना बुझेर अघि बढे भने नेपालमा अब नयाँ युगको सुरुवात हुने पक्का छ। यो चुनावले स्पष्ट रूपमा सन्देश दिएको छ, जनता अब कसैको दास होइनन्, उनीहरू अब आफ्ना नेता आफै छान्न सक्षम छन्। पुरानो राजनीति ढलिसक्यो, अब नयाँ नेपालको निर्माण गर्ने अभिभारा रासपाको काँधमा छ। यो समय केवल सत्ता परिवर्तनको मात्र होइन, यो त व्यवस्था र संस्कार बदल्ने अवसर पनि हो। आशा छ रासपाले यो ऐतिहासिक जिम्मेवारीलाई नचुकोस्। नेपाली जनताको धैर्यको बाँध अब फुटिसकेको छ र रासपाले यो बाढीलाई सही गन्तव्यमा पुर्याउनै पर्छ। कहलिएका ठूला नेताको कन्तबिजोग। फागुन 21 गते बिहिबार सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको मतगणना धमाधम भइरहेको छ। कोशी प्रदेशको प्राय निर्वाचन क्षेत्रको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र श्रम संस्कृति पार्टीले पुराना पार्टीलाई हायल कायल बनाइदिएको छ। हालसम्म झापा 5मा 5वटै निर्वाचन क्षेत्रमा भारी मतका साथ रासपाका उम्मेद्वारहरू अगाडि छन्। त्यस्तै मोरङका 6 र सुनसरीको 4वटै निर्वाचन क्षेत्रमा रासपाका उम्मेद्वार अगाडि छन्। त्यस्तै उदयपुर 1मा रासपा अगाडि देखिएको छ। त्यसबाहेक इलामको 2, भोजपुर उदयपुर 2 र 5 थरमा श्रम संस्कृति पार्टी अगाडि छ। त्यस्तै ताप्लेजुङमा नेकपा र एमाले बीच कडा प्रतिस्पर्धा देखिएको छ। एमालेका सचिव समेत रहेका भानुभक्त ढकालले तेह्रथुममा अग्रता कायमै राखेका छन्। यस्तै ओखलढुङ्गा र धनकुटामा पनि एमालेको अग्रता रहेको छ। त्यस्तै सोलुखुम्बु र सङ्खुवासभामा हालसम्म मतगणना सुरु भएकै छैन। इलाम 1 र खोटाङको प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छैन। रासपाबाट उम्मेद्वार भएका तर खासै नाम नसुनिएका उम्मेद्वारहरूले ठूला र हेभीवेट नेताहरूलाई हायल कायल बनाएका छन्। यसरी हायल कायल हुनेमा एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो नम्बरमा छन्। रासपाका बालेन्द्र शाह ओलीभन्दा झन्डै 9000 भन्दा बढी मतान्तरले अगाडि छन्। त्यस्तै झापा क्षेत्र नम्बर 2मा पूर्व सभामुख समेत रहेका एमालेका देवराज घिमिरेलाई रासपाकी इन्दिरा राणाले निकै पछि छाडेकी छिन्। राणा यसअघि उपसभामुख हुन्। त्यस्तै झापा क्षेत्र नम्बर 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि रासपाकै प्रकाश पाठकले पराजित गर्ने अवस्था बन्दै गएको छ। उता झापा 4मा कङ्ग्रेसका देवमान थेबे र एमालेका एलपी साबा जस्ता चर्चित नेताहरूलाई रासपाका शम्भु प्रसाद ढकालले हायल कायल बनाउँदैछन्। त्यस्तै मोरङ 2मा 2 क्षेत्र नम्बरमा उम्मेद्वार बनेका कङ्ग्रेसका पूर्व मन्त्री मिनेन्द्र रिजाल, मोरङ 3का कङ्ग्रेसकै सुनिल शर्मा, मोरङ 4मा पूर्व मन्त्री समेत रहेका नेकपाका नेता अमनलाल मोदी, मोरङ 5मा नेकपाकै पूर्व मन्त्री समेत रहेका शिवकुमार मण्डलदेखि यसअघिका स्वतन्त्र रूपमा विजयी भएका योगी मण्डललाई पनि रासपा उम्मेद्वारले निकै पछि पारेका छन्। रासपाबाट मोरङ 2मा कृष्ण कार्की, 3मा गणेश कार्की र 4मा सन्तोष राजवंशी र 5मा आशा झा उम्मेद्वार बनेका छन्। त्यस्तै मोरङ 6बाट कङ्ग्रेसका डाक्टर शेखर कोइरालालाई रासपाकी रुबिना आचार्यले हायल कायल बनाएकी छिन्। उता सुनसरीको 1मा देशैभरि नै चर्चामा रहेका धरानका पूर्व मेयर प्रमुख हर्क साम्पाङलाई रासपाकी सरिन तामाङले पछि पारेकी छिन्। सुनसरी 3मा सधैँ चर्चामा रहेका कङ्ग्रेसका नेता विजय कुमार गच्छदार र एमालेकी भगवती चौधरीलाई रासपाका अशोक चौधरीले निकै पछि पारेका छन्। यस्तै सुनसरी 2मा कङ्ग्रेसका राजीव कोइरालालाई पछि पार्दै रासपाका लालविक्रम थापा अग्रस्थानमा छन्। उता श्रम संस्कृति पार्टीले पनि अप्रत्याशित ढङ्गले इलामको 2 नम्बरमा एमालेका युवा नेता सुहाङ नेवाङलाई पछि पारेका छन्। त्यस्तै भोजपुरमा एमाले सचिव समेत रहेका शेरधन राई तथा नेकपाका अजम्बर राई काङमाङलाई श्रम संस्कृति पार्टीका ध्रुवराज राईले प्रारम्भिक मतगणनामा पछि पारेका छन्। त्यस्तै एमालेको लालकिल्ला भनेर चिनिएको धनकुटामा पूर्व मन्त्री समेत रहेका एमालेका नेता राजेन्द्र राईलाई श्रम संस्कृति पार्टीका शानबहादुर राईले पछि पारेका छन्। त्यसै गरेर काठमाडौँ, भक्तपुर, ललितपुरका क्षेत्रहरूमा अहिले रासपा नम्बर 1 पार्टी बनेको छ। अहिले रासपाले बहुमत ल्याउने चर्चा चुलिएको छ, तर अहिलेसम्म विडम्बनाको कुरा त के छ भने एमाले खाता समेत खोल्न सकेन। उता समानुपातिकतर्फ पनि अहिले रासपा देशकै नम्बर 1 पार्टी बनेको छ। अहिलेसम्मको मतगणनालाई हेर्ने हो भने रासपा देशकै नम्बर 1 पार्टी बनेको छ।
प्रत्यक्षतर्फ पनि रासोपाले बहुमत ल्याउने लगभग पक्का पक्की जस्तै छ। जसकारण अहिले कांग्रेस र एमालेका नेताहरू झस्किएका छन्। उता गृहमन्त्री बन्ने ठोकुवा गरिरहेका महेश बस्नेतको अहिले हरिबिजोग भएको छ। उनलाई रासोपाका राजीव खत्रीले भारी मतान्तरले पछारेका छन्। त्यसै गरेर फेरि प्रधानमन्त्री बन्ने सपना देखेका ओली पनि पछारिएका छन्। अहिले बालेन शाहको जित पक्का पक्की भएको छ। बालेन आज मात्रै झापा पुगेका छन्। रवि लामिछाने पनि चितवन पुगिसकेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।